सब्स्क्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, म पुकार महर्जन। मैले अस्ति नै तपाईलाई गुगलले हामीलाई पठाएको एड्रेस भेरिफिकेसन पिन हाम्रो हातमा फेला परेन भने कसरी रि-रिक्वेस्ट गर्ने भनी सिकाएको थिएँ र आज म तपाईलाई मैले आज बिहान पोस्ट अफिस गएर चेक गर्दाखेरि मलाई गुगलले भेरिफिकेसन पिन पठाइसकेको रहेछ। यो भयो गुगलले हामीलाई पठाएको एड्रेस भेरिफिकेसनको पिन, तपाईले हेर्न सक्नुहुनेछ। यो हेर्दाखेरि यस्तो देखिनेछ। यहाँनिर मेरो नाम, ठेगाना र एड्रेस हुनेछ। मैले यसलाई च्यातिसकेको छु र यसभित्र पिन चाहिँ भने गुगलले हामीलाई यसरी पिन पठाएको हुनेछ। तपाईँले हेर्न सक्नुहुनेछ यहाँनिर पिन छ। यो पिनलाई लगेर हामीले हाम्रो एडसेन्स एकाउन्टमा लगइन गरेर एक्सनमा क्लिक गरेर यो पिन हालिसकेपछि चाहिँ हामीले एड्रेस भेरिफिकेसन गर्नेछौँ। एड्रेस भेरिफिकेसन किन गर्नुपर्छ भने गुगल एडसेन्सले हामीलाई चेक गर्छ कि त्यो गुगल एडसेन्समा त्यो जो मान्छेले हामीलाई रिक्वेस्ट गरेको हो गुगल एड्रेस भेरिफिकेसन पिन, त्यो साँच्चीकै एडजस्ट गर्छ कि गर्दैन भनेर चेक गर्नको लागि यो पिन पठाउने गर्दछ। ल, त्यसको लागि म मेरो कम्प्युटरमा जाँदैछु।
ल, त्यसपछि सबभन्दा पहिला सुरु हामीले गुगलले पठाएको हामीलाई एड्रेस पर्सनल आइडेन्टिफिकेसन नम्बर छ नि, पिन छ नि, त्यसलाई हाल्नको लागि आफूसँग भएको कुनै पनि वेब ब्राउजर खोल्नुहोस्। मसँग क्रोम छ, म क्रोम खोल्न गइरहेको छु। यसरी क्रोम खोलिसकेपछि यसमा गएर युआरएल बारमा, एड्रेस बारमा हामी adsense.com भनेर लेख्नेछौँ। यसपछि आफ्नै युट्युब च्यानल क्रिएट गरेको हाम्रो जिमेल आइडी छ नि, त्यो आइडीले हामीले यसलाई लगइन गरौँ। यो मेरो लगइन भइसकेको छ। यहाँ तपाईँले देख्नुभएको छ यहाँनिर यो ad unit is not displaying ad because you haven't yet verified your address भनेको छ। यो भनेको मतलब तपाईँले अहिलेसम्म तपाईँको एड्रेस भेरिफिकेसन एड्रेस भेरिफाई गर्नुभएको छैन भनेर भनेको, जसको लागि अघि हामीलाई पठाएको छ नि गुगलले हामीलाई एउटा एड्रेस भेरिफिकेसन पिन, त्यसलाई लगेर यसमा हाल्नुपर्नेछ। त्यसको लागि यो साइडमा एक्सन बटन देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। अनि यसको यहाँ मुनि इन्टर अ पिन भन्ने लेखेको छ नि, यहाँ गएर तपाईँले हामीले गुगलले पठाएको पिन छ नि त्यसलाई हाल्नुपर्नेछ। म यो हाल्न गइरहेको छु। मेरो पिन छ 357498। यसलाई एकचोटि फेरि चेक गरौँ, 357498। यति हालिसकेपछि यसलाई सबमिट गरिदिनुहोस्। यो पिन सबमिट भइसकेको छ। अब केही छिनपछि हेर्नुहोस् तपाईँको यो माथि यो एड युनिट not displayed भन्ने छ नि, यो हटेर जानेछ। यसरी तपाईँले गुगलले पठाएको एड्रेस भेरिफिकेसन पिन हाल्न सक्नुहुनेछ। ल, आजलाई यति नै। मैले यो भिडियोमा तपाईँलाई सिकाएँ कि गुगलले पठाएको एड्रेस आइडेन्टिफिकेसन पिन कसरी हाल्ने भनेर। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउने नै छु। तबसम्मको लागि गुड बाई, सी यू, जय नेपाल।